ल, छिटो छिटो अलि लेखौँ है, बुझ्ने चालले लेखौँ ल। के छ आयुष, बुझिरहेछ?
सर, भिडियो अफ भयो।
सारिसक्या हो?
सारिसक्यो।
ल, अब अर्को हेर्नुहोस् त तपाईँहरूले, त्यहाँ अर्को हाम्रो के छ त? अर्को हाम्रो के छ त त्यहाँ हेर्नुहोस् त। अर्को के छ त? साइन फाइभ थ्री, साइन फाइभ एलाई पुरै साइनकै फर्ममा लगेको छ कि छैन?
छ सर।
त्यस्तै हेरौँ त, हामीलाई के भनेको छ? यो कस फाइभ थिटालाई के को फर्ममा लानु भनेको छ?
कसको फर्ममा।
कस थिटाको फर्ममा भनेपछि हेरौँ, यहाँ फाइभ थिटा छ भने त्यसलाई के को फर्ममा चेन्ज गर्नु पर्यो त? थिटाको फर्ममा चेन्ज गरौँ त। यो बी र डी मध्येमा कुन गरिदिउँ भनौँ त?
सर, डी गरिदिनु।
डी गरिदिनु। ल, उस्तै उस्तै छ है। डीमा के छ त? कस फाइभ थिटालाई के को फर्ममा लानु पर्ने त? थिटाको फर्ममा लानु पर्ने। त हेरौँ त हामी। ल, अब यतैबाट गर्छु है म। ल हेरौँ त, हाम्रो के त? डी नम्बर, डी नम्बरमा के छ त? हाम्रो के गर्नुपर्ने हामीले भनौँ त? कस के छ त? फाइभ थिटालाई के को फर्ममा लानु पर्यो त? इन के त? टर्म्स अफ के त? कस थिटाको फर्ममा लानु पर्यो। हामीले के गर्छौँ त? हामीसँग कस फाइभ थिटा छ नि। ल, एकजनाले भनौँ त, यदि यहाँ इभेन भएको भए हामी टु थिटाको फर्ममा ब्रेक गर्न सक्थ्यौँ। सुनौँ है, यदि यहाँ इभेन भएको भए हामी टु थिटाको फर्ममा ब्रेक गर्न सक्थ्यौँ, तर अड छ भने यो टु थिटाको फर्ममा ब्रेक हुन्छ त?
हुँदैन।
हुँदैन सर।
हुँदैन। जस्तै मैले भन्न खोजेको के हो भने यदि यो कस सिक्स थिटा भएको भए यसलाई त कस टु थिटाको फर्ममा ब्रेक गर्न सकिन्छ नि। टु इन्टु कति? थ्री ए गर्न सकिँदैन? कस टु थिटा भनेको के भइहाल्छ त? टु कस स्क्वायर थिटा भनेपछि थ्री ए माइनस वान भनेपछि यो सिक्सलाई ब्रेक गर्न पाइयो। भनेपछि इभेनलाई टू को फर्ममा ब्रेक गर्न पाइयो, तर अडलाई पाइन्छ त?
पाइँदैन।
पाइँदैन सर।
अडलाई त पाइँदैन। पाइँदैन भने यसको अर्कै दिमाग लाउनु पर्यो। अर्को दिमाग कसरी लाउनु पर्यो भनेपछि
यसलाई प्लस गर्ने हो सर?
हजुर हजुर।
त्यो फाइभ थिटा बनाउनलाई प्लस गर्ने हो र?
प्लस गर्ने हो भनेपछि यसलाई यसरी गर्न सकिँदैन, ब्रेक गर्न सकिँदैन भने यसलाई यति लेख्न सकिन्छ त? कस फाइभ थिटा भनेको two theta plus three theta लेख्न सकिन्छ?
सकिन्छ सर।
सकिन्छ।
अब हेरौँ त, यो कस के को फर्मुला हो त? सी प्लस कस डी को फर्मुला हो कि होइन? यो हेरौँ त, यो कस के त? C plus यो डी को फर्मुला हो कि होइन त यो? सरी, सी र डी भनिरहेको छु। कस ए प्लस बी को फर्मुला हो कि होइन यो?
हो सर।
त कस ए प्लस बी को फर्मुला के छ त? कस ए इन्टु के त? कस बी हो, माइनस के त? साइन ए इन्टु के छ त? साइन बी छ त। भनौँ त, यति क्लियर छ? बोलौँ बोलौँ।
हजुर सर।
अब हेरौँ त, यो जुन हाम्रो यो कस टु थिटा छ नि, कस टु थिटाको कसमा फर्मुला छ कि छैन? के छ त? टु कस के त भनौँ त? कस टु थिटा भनेको two cos square theta minus one भयो ब्राकेटमा। यो दुईटा इन्टुमा छ, यसको दुईटा टर्म बन्यो, ब्राकेटमा आयो। र कस थ्री थिटाको फर्मुला हामीले के पढाएको छ त? भनौँ एकजनाले, कस थ्री थिटाको फर्मुला हामीले के पढाएको छ त? खोइ त।
4 cos 3 को cube A minus 3 cos theta.
हो, यही हो त। भनौँ भनौँ, के छ त? अरूहरूले
Cos cube theta minus 3 cos theta.
के छ त हाम्रो? 4 कस थ्री थिटाको हामीले फर्मुला के पढाएको छ त?
4 cos cube theta 3 cos theta.
cos को पावर
हो, 4 cos cube A theta minus 3 cos theta पढाएको छ कि छैन त? यही फर्मुला लगाइदिने। कस थ्री थिटा जुन छ त्यसलाई हामी के लेख्न सक्छौँ त? 4 cos cube theta minus के त? 3 cos theta. Clear भयो यो?
भयो सर।
भनेपछि हेर्नु त, यो 5 थिटालाई थिटाको फर्ममा चेन्ज गर्नु भनेछ भने यताको सबै थिटाको फर्ममा चेन्ज भयो त? भयो कि भएन? अब हेरौँ, माइनस साइन टु थिटाको त एउटै फर्मुला हो, के त?
भयो सर।
टु साइन थिटा डट के त? Cos theta. अब हेरौँ त, यो साइन थ्री थिटा छ नि, यो साइन थ्री थिटाको फर्मुला के छ त? इन्टु यहाँ हुन्छ। साइन थ्री थिटाको के हो त? थ्री थ्री के त? साइन थिटा माइनस के त? फोर साइन के हो त? क्युब थिटा हो। यता देखेको छैन एकैछिन ल। हेरौँ त, यसलाई यति लेख्न सकिन्छ। यसलाई भनेपछि यो साइन थ्री थिटाको के त? 3 sine theta minus 4 sine cube theta लेख्न सकिन्छ। के छ भनौँ है, बोलौँ, सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
अब हेरौँ त, हामीले केही नगरौँ, अब हामीले मल्टिप्लाई गरिदिउँ है। मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ त? हामीले मल्टिप्लाई गरिदिउँ त। मल्टिप्लाई गर्दाखेरि हेरौँ त, यतिमा मल्टिप्लाई हुन्छ र यसको योसँग मल्टिप्लाई हुन्छ। हामी मल्टिप्लाई गरिदिउँ। जस्तै हेरौँ, यसलाई गर्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 2 4 2 जा कति भयो त? 8 भयो। अनि कस कति थिटा त? Cos 2 theta 3 theta कति theta? 5 theta minus 2 3 जा कति भयो? 6। र कति 6 भयो भने कस स्क्वायर थिटा अनि कस थिटा, कस के त? Cube theta. अब हेरौँ, यो माइनस 1 छ र यो त माइनस के भयो त? 4 cos cube theta minus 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 भयो।
Sir video off भयो।
हेरौँ त, माइनस माइनस भयो, यो माइनस माइनस प्लस भयो, अनि के त? 3 cos theta. यति क्लियर छ?
छ सर।
अब हेरौँ त, यताको जुन माइनस छ नि, अब यताको माइनस छ भने त उता मल्टिप्लाई भएपछि साइन चेन्ज हुन्छ। यो दुईटा मल्टिप्लाई भएपछि साइन चेन्ज हुन्छ। त्यसैले नत्र यो हेर्नु त, यस्तो त एउटै टर्म हो नि त। एउटै टर्म हो भने यहाँ ब्राकेट नहालेर गर्दा पनि हुन्छ। भनेपछि हेरौँ त, यहाँ यो माइनस यो 2 साइन थिटा डट कस थिटाले यसलाई इन्टु गर्दाखेरि माइनस र यो प्लस छ भने यहाँ के भयो त? माइनस र 2 3 जा कति? 6 साइन थिटा अनि यो साइन थिटा के भयो त? साइन स्क्वायर थिटा डट के भयो? Cos theta. यो माइनस माइनस प्लस भयो हो, माइनस माइनस प्लस भयो। अनि 4 2 जा कति भयो त? 8 साइन 4 थिटा। यहाँ एउटा साइन छ, यहाँ तिनवटा छ त 4 थिटा। एकैछिन है, के भयो? 4 थिटा र हेरौँ त यो 8 साइन 4 थिटा डट के भयो त? कस के त? Cos theta. यति क्लियर छैन? बोलौँ है, बोलौँ।
छ सर।
अब हेरौँ त हामीलाई यहाँ हेरौँ त हामीलाई के के आयो त? माथिमा हेरौँ त यो कस क्युब थिटा यो कस क्युब थिटा वाला जोडिन्छ त 8 कस 5 थिटा त माइनस कति भयो? 10 कस क्युब थिटा प्लस के त? 3 cos theta. अब हेरौँ त यहाँ के त? यहाँ माइनस छ। अब हेरौँ त यो हामीलाई केमा लानु भनेको छ? कसमा लानु भनेको छ कि छैन? बोल्नु है।
छ सर।
हेरौँ त हामीलाई कसमा लानु भनेको छ भने यो साइन स्क्वायर थिटा जुन छ नि, यो साइन स्क्वायर थिटालाई केमा चेन्ज गर्नु पर्यो त?
Cos theta.
कस थिटामा चेन्ज गर्नु पर्यो त यो के छ त? माइनस 6 यो कस थिटा छँदैछ अनि यो साइन स्क्वायर थिटालाई यसरी लेख्न सकिँदैन, 1 माइनस कस स्क्वायर थिटा भयो। अब हेरौँ यो साइनलाई पनि कसमा लानु पर्यो कि परेन? हेरौँ त यो साइनलाई पनि कसमा लानु पर्यो त के त? 8 के छ? Cos theta, 8 cos theta. अनि यता के भयो त? यो साइन 4 थिटा भनेको के त? साइन स्क्वायर थिटाको हल स्क्वायर होइन? बोल्नु है, के छ बुझिरहेछ? भनेपछि हेर्नु त म बिस्तारै गरिरहेको छु। 8 cos 5 theta minus 10 cos cube theta plus के त? 3 cos theta. माइनसले अब यसलाई इन्टु गर्दाखेरि के भयो? Minus 6 cos theta minus minus plus भयो अनि 6 कस क्युब थिटा अनि यहाँ के छ त? प्लस प्लस के भयो त? 8 cos theta. यो ब्राकेटमा हेरौँ त साइन स्क्वायर थिटा भनेको के त? 1 माइनस कस स्क्वायर थिटाको हल स्क्वायर थिटा होइन? के छ बोलौँ है, बुझिरहेछ कि छैन? भनेपछि हेरौँ त यहाँ हाम्रो के भयो त? 8 cos 5 theta minus के त? 10 cos cube theta plus 3 cos theta. अब हेरौँ त यो माइनस के त? यसलाई हामीले जोड घटाउ गर्दा पनि हुन्थ्यो है। ल एकैछिन ल यहाँ मेटे हल्का। ल अब हेरौँ त यहाँ के हुन्छ हेरौँ त यो माइनस 10 कस क्युब थिटा अनि यो प्लस 6 कस क्युब थिटा के हुन जान्छ त? भनौँ माइनस 10 कस क्युब थिटा र प्लस 6 कस क्युब थिटा के हुन्छ त? खोइ त बोलेकै छैन कसैले। के छ प्रनिसा?
हजुर सर।
खोइ त कोही बोलेको त तिमीहरू? यो हेर त यो माइनस 10 कस क्युब थिटा र यो मिलेको छ कि छैन 6 कस क्युब थिटा? ए यो कसको पावर 3 बेस मिलेछ भने जोड घटाउ हुन्छ कि हुँदैन?
Minus 4 cos cube.
Minus के त? 4 cos cube theta plus के भयो त? यहाँ हेरौँ त यो 3 कस थिटा अनि यो माइनस 6 कस थिटा यो के भइहाल्छ त? के हुन्छ यो? माइनस के त? 3 cos theta. अब हेरौँ त यो
माइनस।
अनि यहाँ हेरौँ त प्लस के भयो? यहाँ के छ? 8 cos theta. अनि हेरौँ त यो 1 माइनस कस थिटाको हल स्क्वायर के भइहाल्छ? A square minus 2ab प्लस के त? बी स्क्वायर भनेपछि के त? कस फोर थिटा। अब यसले हामीले यता, यसले हामीले उता इन्टु गरिदिउँ, सबै कसमा गएन त? 8 cos 5 theta minus 4 cos cube theta minus 3 cos theta plus, अब यो 8ले इन्टु गरौँ त, 8 cos theta plus minus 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 8 2 जा कति भयो त? 16 कस क्युब थिटा अनि प्लस इन्टु प्लस के त? प्लस 8 कस थिटा र यो कस 4 थिटा के भयो त? कस 5 थिटा। अब हेरौँ त लास्टमा जुन छ नि, त हेरौँ त यो 5 थिटा एकैछिन है, के भयो? डिस्टर्ब भएर ल हेरौँ त हामीले के यसको यही लेखेको थियो, यसको र यसको क्यालकुलेसन गर्दाखेरि कति बाँकी बसेको थियो त? -10 प्लस 6 कति बाँकी बसेको थियो? माइनस के त? 4 कस क्युब थिटा। यो दुईटाको गर्दाखेरि माइनस के थियो त? माइनस के बसेको थियो? 3 कस थिटा प्लस हेरौँ त यो हामीले के लेखेको थियो? 8 कस थिटा हो। अनि त्यसपछि हेरौँ त यसको फर्मुला लगाएको थियो ए स्क्वायर माइनस के त? 2ab plus के त? बी स्क्वायर भनेको यति लेखेको थियो होइन र? अब हेरौँ त फर्दर हामीले हेरौँ त 8 cos 5 theta minus 4 cos cube theta minus 3 cos theta plus हेरौँ त यसलाई इन्टु गर्दाखेरि 8 कस थिटा माइनस यो प्लस यो माइनस माइनस 8 2 जा कति? 16 cos cube theta plus into plus plus 8 1 जा 8, यहाँ 4 छ यहाँ 1 त के भयो? कस 5 थिटा। बुझिएन यो के छ? अब हेरौँ त यो यो र यो मिलिरहेछ कि छैन? बोलौँ न हौ। यो 8 cos 5 theta र 8 cos 5 theta मिलिरहेछ कि छैन?
छ सर।
त कति भयो त? 8 र 8 कति भयो त? हेरौँ त यो कति भयो त? 16 cos 5 theta भयो। त्यसपछि हेरौँ त यो cos cube theta र यो cos cube theta मिलिरहेछ कि छैन?
छ।
त माइनस अनि माइनस त माइनस के भयो? 16 र माइनस के भयो? 20 cos cube theta भयो। त्यसपछि हेरौँ त यो दुईटा मिलिरहेछ त, यो दुईटा यो माइनसमा छ यो प्लसमा छ, त प्लस के भयो त? 5 cos theta. भनेपछि हेरौँ त यो cos 5 थिटालाई कसकै टर्ममा लग्दा कति आयो त? भनौँ त कति आयो? बोलौँ बोलौँ न हौ। ठिक छ है, प्रुफ भयो हाम्रो, मिलेको पनि छ। ल मिल्यो है। के छ बुझिएन यो?
बुझेन सर, एकचोटि फेरि बुझाइदिनु न।
फेरि बुझाइदिनु ल। केही बुझ्दै बुझिएन?
बुझेन सर।
ल यहाँ हेरौँ त, ल यहाँ हेरौँ है, एकचोटि बुझ्न कोसिस गरौँ ल। जस्तै हेरौँ त यो cos 5 थिटालाई, यो cos यो 5 थिटालाई हामीलाई के को टर्ममा लानु भनेछ? थिटाको टर्ममा लानु भनेछ हो।
हो सर।
अब हेरौँ त त्यो बोलौँ है, को हो त्यो माइक खोलेर बोलौँ, केही फरक पर्दैन, बोलौँ त अनि मात्रै बुझिन्छ। त्यस्तै हेरौँ यो cos 5 थिटालाई लानको लागि cos 5 थिटालाई यति लेख्न सकिन्छ। हेरौँ त cos 5 theta भनेको 2 थिटा प्लस 3 थिटा लेख्न सकिन्छ।
सकिन्छ सर।
यो कस ए प्लस बी को फर्मुलामा छ कि छैन 2 theta plus 3 theta?
छ सर।
त ए प्लस बी को फर्ममा छ भने फर्मुला के भइहाल्छ त? Cos A into cos B minus sin A into sin B हुन्छ।
हुन्छ सर।
अब हेरौँ त, यति भइसकेपछि हामीलाई यो कस 5 थिटालाई थिटाको फर्ममा लानु छ कि 2 थिटा र 3 थिटाको फर्ममा लानु छ?
थिटाको फर्ममा लानु छ सर।
हो, त यो कस 2 थिटाको थिटाको फर्ममा फर्मुला छ कि छैन?
छ सर।
कुन फर्मुला?
कस टु थिटाको।
कस 2 थिटाको थिटाको फर्ममा होइन, यो 2 cos square theta minus 1 होइन?
हो सर। हो सर।
अब हेरौँ त, यो कस 3 थिटाको पनि फर्मुला छ कि छैन थिटाको फर्ममा?
छ सर।
त्यही लायो हामीले, यहाँ हेर्नुहोस्, त्यही लायो, यो माइनसको यो माइनस, बुझ्यो?
बुझ्यो सर।
अब त यता त साइन छ, त यता साइन छ भने यो साइन 2 थिटालाई कस बनाउने कुनै फर्मुला छ त?
छ सर।
कता छ, कहाँ छ भनौँ?
पहिला sine in theta into cos theta लगेर चाहिँ साइन थिटालाई चाहिँ कसमा चेन्ज गर्ने होइन र?
केही हेरौँ, यो साइन 2 थिटा छ भने यसको फर्मुला के छ त? 2 sine theta dot cos theta हो।
हो सर।
यो इन्टुमा छ, त्यसैले यहाँ डट दिएँ मैले, अनि इन्टुमा यहाँ न यता नआँटेर मैले तलमा के लेखिदिएँ? साइन 3 थिटाको पनि फर्मुला छ कि छैन? साइन 3 थिटाको त हामीले साइनैमा पढेछ, छ कि छैन? कि कसमा पनि पढेछ?
छैन सर, साइनमै पढेछ।
त साइन 3 थिटाको फर्मुला के त? 3 साइन थिटा माइनस के त? 4 साइन क्युब थिटा लगायो।
यतिसम्म बुझेँ सर।
अब हेरौँ त, हामीले के गरेन, यो हेरौँ त, यो ब्राकेट र यो ब्राकेट मल्टिप्लाईमा छ कि छैन?
छ सर।
त यो ब्राकेट र यो ब्राकेटलाई गुणन गर्दा यति आउँछ।
हस् सर।
बुझ्यो कि बुझिएन? हेरौँ, यो हेरौँ त, यो 2 कसले यो दुवैलाई गर्ने हो।
हो सर।
त यति भयो, माइनस 1 ले फेरि दुवैलाई गर्दा यति भयो।
हजुर सर।
अब हेरौँ त, यो माइनसको यहाँ यता आँटेन, त्यसैले मैले तलमा यहाँ माइनस लेखेँ। अब हेरौँ त, यो ब्राकेटमा कतिवटा टर्म छ त?
दुईटा।
कसरी दुईटा छ? प्रोडक्टमा छैन सबै?
छ सर।
यो 2 sine theta dot cos theta छ भने यो 2 साइन थिटा डट कस थिटालाई 3 साइन थिटाले इन्टु गर्यो त 2 3 जा 6 भयो।
भयो सर।
अब हेरौँ त, यो sine into sine, sine square कति भयो? साइन स्क्वायर, अनि यो एउटा कस बाँकी छ त कस थिटा भयो।
भयो सर।
अब हेरौँ, यहाँ माइनस छ, यहाँ प्लस छ, त यहाँ के भयो? सरी, माइनस माइनस प्लस भयो।
भयो सर।
2 4 जा 8, अनि यो sine into sine 3 sine 4 कसको कसै।
बुझेँ सर।
बुझिएन? अब यो स्टेपमा हेरौँ त, यो स्टेपमा हेरौँ त, अब यसलाई इन्टु गर्दाखेरि के के यो दुईटाको क्यालकुलेसन हुन्छ कि हुँदैन?
बुझेँ सर। हुन्छ सर।
यो माथिको क्यालकुलेसन यति भयो, यतिसम्म क्लियर भयो?
बुझेँ सर।
माइनसको माइनस।
भयो सर।
अब हेरौँ त, अब यसमा हेरौँ त, के को फर्ममा लानु भनेको छ? यसमा हेरौँ र यसमा हेरौँ, के को फर्ममा लानु भनेछ?
कसको फर्ममा?
कसको फर्ममा लानु भनेको छ भने यो साइन स्क्वायर थिटालाई केमा लानु पर्यो त?
फेरि भन्नु त सर एकचोटि।
हामीलाई त यो क्वेसनमा त कसको फर्ममा लानु छ, यहाँ साइन स्क्वायर थिटा आएको छ कि छैन?
छ सर।
साइन स्क्वायरलाई के बनाउनु पर्यो?
कस।
हेरौँ, यो 6 को 6, यो कस छ भने यो कसलाई केही गर्नु पर्यो?
पर्दैन सर।
पर्दैन त, कसको कस, अनि यो साइन स्क्वायर थिटा भनेको 1 माइनस के आयो त?
Cos square theta.
अब हेरौँ, त्यस्तै हेरौँ है, 1 माइनस के त? Cos square theta. अब हेरौँ त, त्यसपछि यो प्लसको प्लस, यो साइन फोर थिटालाई कसमा लानु पर्यो कि परेन?
पर्यो सर।
यो कस थिटा त कसमै छ, केही गर्नु पर्यो त? यो कसलाई अगाडि लेख्यो। अब साइन फोर थिटा भनेको साइन स्क्वायर थिटाको होल स्क्वायर थिटा होइन?
हो सर।
यतिसम्म क्लियर छ भने यहाँ हेरौँ। अब यहाँ हेरिसकेपछि हामीले के गर्यो? यो जस्ताको त्यस्तै यहाँसम्म, यो माथिको यो जस्ताको त्यस्तै लेख्यो। अब हेरौँ त, यो सिक्स कस थिटाले यो ब्राकेटभित्र दुवैलाई इन्टु गर्छ कि गर्दैन?
गर्छ सर।
दुवैलाई इन्टु गर्दाखेरि यति भयो।
भयो सर।
अब हेरौँ, यो प्लसको यहाँ प्लस। अब हेरौँ त, यो एटको एट, कस थिटाको कस थिटा। अब यो ब्राकेटभित्र हेरौँ त, साइन स्क्वायर थिटा भनेको one minus cos square theta होइन?
हो सर।
यसको त होल स्क्वायर पनि छ त। हामीले हेरौँ त, अब यसमा यो पुरैमा हामीले यसमा क्यालकुलेसन गरिदियो त यसमा यसको यो भयो, यसको र यसको क्यालकुलेसन हुन्छ कि हुँदैन त? यो भयो कस थ्री थिटा र यो यसको क्यालकुलेसन यो भयो, यो क्यालकुलेसन यति भयो। क्लियर छ?
छ सर।
अब यता हेरौँ त, तलको जुन यो हामीले यहाँ लगायौँ नि formula one minus cos square theta, यो प्लस एटको प्लस एट, यो एट कस थिटाको एट कस थिटा। अब हेरौँ त, यो ए माइनस बी को होल स्क्वायर होइन?
हो सर।
त यो ए माइनस बी को होल स्क्वायरको फर्मुला लगायो, a square minus two ab plus b square।
बुझ्यो सर।
अब यो एटले यो भित्र सबलाई इन्टु हुन्छ कि हुँदैन?
हुन्छ सर।
अनि यति भयो, अनि यसको जोड घटाउ गरेर यति आयो। के बुझिएन?
बुझ्यो सर।
अरू कसैले बुझेको छैन भने भनौँ त, बोलौँ बोलौँ है, बोलौँ। नबोलेपछि कहाँ बुझौँ? के छ, क्लियर भयो?
अँ सर।
युरिसा कहाँ छ? युरिसा छ कि छैन?
छु सर, छु।
बुझिया छ? क्लियर भयो यो?
हजुर सर।
ल, अनि यता हाम्रोतिरबाट त के छ? मनिष छ। मनिष, के छ उता? हाम्रोतिर धेरै पानी परेछ अरे हो?
हजुर सर, पानी परिरहेछ।
हावाहुरी पनि आछ?
हो, धेरै।
ए, अनि केटाहरू छैन कि? ल, बुझ्यो यो?
हजुर सर, बुझेँ।
ल, के छ अर्को यता बुझ्नुपर्ने नयाँमा? पलिस्टा।
हजुर सर।
बुझ्यो कि बुझेन?
बुझ्यो।
अब यति यसरी मैले एउटा एउटा गरेर एक्सप्लेन गरिदिएको छ, अनि पनि बुझेन भने त गाह्रै हुन्छ है। ल, हाम्रो यो के बाँकी छ त? अब हेरौँ त, मैले यहाँबाट तिनवटामा आफै गरिदिएँ। जस्तै यो कस फाइभ थिटालाई लग्यो नि हामीले कस थिटामा।
हजुर।
त्यस्तै हो, साइन फाइभ एलाई लान सकिन्छ त?
सर, आवाज हल्का सानो आइरहेछ हजुर।
ए, मैले भन्न खोजेको जस्तै हामीले यो कस फाइभ थिटालाई लग्यौँ नि कसमा।
हजुर।
त्यस्तै हामीले यो साइन फाइभ एलाई लान सकिन्छ त ए को फर्ममा?
सक्छौँ।
ल, यो तपाईँहरूले गर्नु होला, हुँदैन?
हुन्छ सर।
ल, यो तपाईँहरूले गर्नु होला। त्यसपछि अब अर्को नम्बर हेरौँ त, हाम्रो के छ त अर्को नम्बर? अर्को नम्बर हाम्रो के छ त? ल, यो प्रुफ द्याटहरू नै छ, यो पनि सजिलै छ है। यो यसमै होइन हाम्रो पालो। अब 15 नम्बरमा हेरौँ। ल हेरौँ त, 15 नम्बरमा के छ भने हेरौँ है सबैजनाले। 15 नम्बरको हेरौँ त, यो अलि लामो गरिदिउँ। ल हेरौँ त, 15 नम्बरको। 15 नम्बरमा प्रुफ that भनेको छ है। यो 15 नम्बरसम्म आज गरौँ, केही छैन, बिस्तारै हामी बुझ्दै गर्छौँ। ल हेरौँ है, म यहाँबाट के बुझाउन खोजिरहेको छु भने ए नम्बर, बी नम्बर र सी नम्बर उस्तै हो, केही फरकै छैन। त्यस्तै अर्को के त, बी नम्बर र ई नम्बर के छ त? सेम छ है। म यहाँ के भन्न खोजिरहेको छु भने A number, B number, C number एउटै हो, मात्रै बढाएको छ। बढाएको छ कि छैन हेरौँ त। 2 plus cos 4 A plus 1 छ, अर्कोमा 2 plus cos 8 A plus 1 छ, अर्कोमा 2 cos 16 A plus 1 छ। छ कि छैन? बोलौँ।
छ।
हजुर सर।
ल अब हेरौँ त, मैले के गरेँ भनेपछि यहाँ हेर्नु है, मैले तपाईँहरूलाई के गरेँ भनेपछि मैले यदि बी नम्बरको गरिदिएँ भने अरू माथिको बी नम्बर ए नम्बर यसमै आइहाल्छ। त्यसैले मैले के को गर्न खोजेँ त, सरी यो सी को मैले गरिदिएँ भने सबै आइहाल्छ। सीमा हेरौँ त, हाम्रो एलएचएस के छ त? मैले एलएचएस मात्रै लिन खोजेँ। हाम्रो एलएचएस के छ भनौँ त? 2 कस कति 16 ए प्लस कति 1 छ भनौँ है। यति छ एलएचएस। अलिअलि बोल्ने गरौँ न हौ।
हजुर सर।
ल हेरौँ त, यति छ भने हामीले त हेरौँ त यो 16 ए इभेन छ कि छैन?
इभेन छ।
इभेन छ भने एउटा कुरा याद राख्ने, साइन र कसमा यदि इभेन छ भने त्यसलाई हाफमा ब्रेक गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
त हेरौँ त, सकिन्छ भने यो 2 को 2 हेरौँ, यो 2 को 2 अनि यो cos 16 थिटालाई म cos 2 theta पढ्यो भने 2 अनि थिटा 8 हुन्छ कि हुँदैन?
सकिन्छ।
ल हेरौँ है, हेरौँ त यो cos 16 ए छ, यसलाई म कति लेख्न सक्छु त? यसको आधाको फर्ममा ब्रेक गर्यो भने कति हुन्छ? 2 cos square 8 A minus 1 हुन्छ कि हुँदैन?
हुन्छ सर।
अरूहरूले पनि भनौँ, बुझे छैन भने बुझेन भनेर भन्ने है। हेरौँ है, cos 2a को के हुन्छ त? 2 cos square A minus 1 हुन्छ कि हुँदैन? खोइ त बोलौँ न हौ। ए दाहाल, दाहाल होइन के छ?
हजुर सर।
भनेपछि हेरौँ त, यो cos 16 ए लाई यतिमा ब्रेक गर्न सकिन्छ। हामीले के हेर्न, चाहे त्यो cos 2a भनेपछि अगाडिमा 2 आउँछ र यो केमा ब्रेक भइहाल्छ त? A minus 1, हाम्रो यो फर्मुलै पढाएको छ। त यो 16 भए पनि अगाडिमा 2 आउँछ र यसको यो आधा भइहाल्छ, माइनस 1 भयो। क्लियर भएन? भनेपछि हेरौँ त, यसलाई हामी कति लेख्न सक्छौँ त? 2 cos 16 a भनेको के भइहाल्छ ब्राकेटमा त? यो 2 को फर्मुला लाग्दैन, के को? यो cos 16 a को फर्मुला के भइहाल्छ? 2 cos square 16 को आधा कति? 8a minus 1 अनि यहाँ प्लस के छ? 1 छ। भनेपछि अब यो 2 ले गुणन गर्दाखेरि के भयो? 4 cos square 8a minus 2 plus 1 भयो कि भएन? भनेपछि यसलाई यति लेख्न सकिन्छ, 4 cos square 8a minus 1 लेख्न सकिन्छ। भनेपछि हेरौँ त, यो भनेको 2 cos 8a को होल स्क्वायर माइनस के त? 1 को स्क्वायर। यो a square minus b स्क्वायरमा गयो। बोलौँ है, बुझेछ यति? अब a square minus b स्क्वायरको a square minus b स्क्वायरको formula के हो त? 2, हेरौँ त के हो त? 2a minus b त 2 cos 8a a minus के त? A minus b times a plus के त? b। बुझिएन यो? के छ भनौँ, बुझियो कि बुझिएन? कमसे कम त बोल्ने त गरौँ न हौ।
बुझ्यो सर, बुझ्यो।
अब हेरौँ त, यहाँ हाम्रो आरएचएसमा हेरौँ त, यो एउटा जस्ताको त्यस्तै छ कि छैन? 2 cos 8a minus 1 जस्ताको त्यस्तै छ कि छैन एउटा ब्राकेटमा?
छ सर।
यो माइनस वालालाई हामीले केही गर्ने त?
नगर्ने।
पर्दैन सर।
यो माइनस वालालाई केही नगर्ने, यो 2 cos 8a minus 1 यसलाई केही नगर्ने। अब यो हेरौँ त, यसलाई हामीले फेर माथि जे स्टेप लगायो नि सेम टु सेम स्टेप तल लगाउने त। 2 को 2 curly bracket cos 8a भनेको कतिमा ब्रेक हुन्छ त? 2 cos square 4a minus 1 मा ब्रेक हुन्छ कि हुँदैन?
हुन्छ सर।
अब हेर्नु त, यो 2 ले इन्टु गर्दाखेरि यो 4 cos square minus 2 अनि यो प्लस 1सँग क्यालकुलेसन हुन्छ। फेरि यो ब्राकेटमा यो 2 cos, यसलाई त केही गर्दै नगर्ने, यसलाई केही गर्दै नगर्ने। अनि यो ब्राकेटमा के भइहाल्छ त? यो 4 भइहाल्छ। 4 भनेको फेरि के भइहाल्छ? 2 cos 4a को के भइहाल्छ? होल स्क्वायर माइनस के को? 1 को होल स्क्वायर भइहाल्छ। यसलाई हामी के लेख्न सक्छौँ? यसलाई त हामी चेन्जै नगर्ने, यसलाई हामी चेन्जै नगर्ने। अब यसलाई हेरौँ त, यो ए स्क्वायर माइनस बी स्क्वायरको फेरि लगाइदिने के त? ए माइनस के बी अनि के भइहाल्छ? ए प्लस बी। कसलाई चेन्ज गर्ने फेरि? बोलौँ, कसलाई चेन्ज गर्ने?
यसो साइड जानु त एकचोटि।
कसलाई चेन्ज गर्ने? यहाँ सुरु है, यो ब्राकेट भित्र क्यालकुलेसन कसरी भएको हो त? माथिको सेम ड्युटी क्यालकुलेसन यो ब्राकेट भित्र भएको हो। जस्तै यो यति छ नि, यतिलाई मैले के गरेको छु त? यो स्टेपलाई मैले सेम के गरिदिएको छु त? एकैचोटि यो स्टेपमा झारेको छु। यहाँ यो स्टेपलाई यो स्टेपमा झारेको छु। अनि ए स्क्वायर माइनस बी स्क्वायरको a minus b times a plus b। बुझिएन?
हजुर।
ल त्यसै यो माइनस दुईटा के हुन्छ त?
हजुर।
यो माइनस वाला दुईटालाई केही गर्न
आवाज अर्कै आयो।
के भन्छ? यो हेरौँ न, यो माइनस वाला दुईटालाई केही गर्न सकिन्छ?
नै।
सकिँदैन। हामीले चेन्ज फेरि कसलाई गर्ने त?
प्लस वालालाई।
प्लस वालालाई चेन्ज गर्ने त गरौँ। ल, प्लस वालालाई चेन्ज गरौँ। प्लस वालालाई चेन्ज गर्दाखेरि हेरौँ, हामी जहिले पनि हेर्ने कसलाई त? यो प्रुफ द्याटमा आरएचएसमा हाम्रो कहाँसम्म छ त? हेरौँ, यो एउटा 8 वाला माइनस छ, एउटा 4 वाला माइनस छ, दुईटा गरिसक्यो। अब हामी यो 2 वालालाई ब्रेकडाउन गर्न भनेको छ। यो 2 वालालाई ब्रेकडाउन गर्यो भने यो कति हुन्छ त? यो जस्ताको त्यस्तै 8a minus 1, अर्को कति त? 2 cos 4a minus 1। अब हेरौँ त, यो ब्रेकडाउन गर्दाखेरि फेरि के हुन्छ त? 2 को 2 curly bracket cos 4a कतिमा ब्रेक हुन्छ? 2 cos square 2a minus के त? 1 curly bracket close plus 1 अनि बिग ब्राकेट। बुझिएन यो? अब हेरौँ, यो दुईटालाई केही गर्न सकिँदैन भने जस्ताको त्यस्तै लेख्ने 2 cos 8a minus 1 2 cos 4a minus 1। अब हेरौँ त, यसमा फेरि के को फर्ममा चेन्ज भइहाल्छ त? के को फर्ममा भइहाल्छ? 2 cos, अब यो 2a छ भने के त? 2a को होल स्क्वायर भइहाल्छ, माइनस 1 को होल स्क्वायर भइहाल्छ। फर्मुला लगाउँ त, 2 cos 8a minus 1 2 cos 4a minus 1। अनि यसमा के भइहाल्छ त? ए स्क्वायर माइनस बी स्क्वायरको के फर्मुला हो त? 2 cos 2a minus 1 अनि अर्को के त? 2 cos 2a plus 1। भने आरएचएसमा हेरौँ त, हाम्रो कहाँसम्म छ त? 2 cos 2a plus 1 सम्म छ कि छैन?
हजुर सर।
अब हेरौँ त, यसलाई अझै एक स्टेप गर्न सकिन्छ, एमा झार्न सकिन्छ। यो प्लस वालालाई अझै एक स्टेप गर्न सकिन्छ, तर हाम्रो क्वेसन अनुसार गर्नु पर्यो त?
नै।
त हेरौँ त, यसलाई हाम्रो जस्तो छ त्यस्तो मिलाएर यो जस्तै मिलाएर लेख्न सकिन्छ त? मैले सुरुमा कसलाई लेखेँ? 2 cos 2a minus 1 लाई लेखेँ। त्यसपछि के त? 2 cos 2a plus 1 लाई लेखेँ। त्यसपछि के त? 2 cos 8a, sorry, 4a minus 1 लाई लेखेँ। त्यसपछि के त? 2 cos 8a minus 1 लाई लेखेँ। इक्वल टु हाम्रो आरएचएस प्रुभ भयो कि भएन?
सर, यसलाई के हामीले त्यो मतलब एसेन्डिङ अर्डरमा नराखिकन लेख्दाखेरि पनि त्यसको आन्सर मिल्छ है?
ठिक छ, यति मात्रै लेख्दा पनि भइगयो। यसलाई मिलाइदिएको छ, केही गरेको छैन। बुझिएन यो? अब जस्तै हेरौँ त, यहाँ हेरौँ त, 2 cos 8a plus 1 लाई प्रुभ गर्नु भनेछ नि, यहाँदेखि सेम स्टेप होइन? हेरौँ त, यहाँदेखि यो यहाँदेखि यो सेम स्टेप हो कि होइन यहाँदेखि?
हो।
अब हेरौँ त, 2 cos 4a plus 1 छ नि, त यसलाई एमा ब्रेक पनि गरेको छ। हेरौँ त, यो 2 cos 4a plus 1, यो 2 cos 4a plus 1 यहाँदेखि सेम स्टेप होइन?
हजुर।
मैले के भने कि यो प्लस वालालाई अझै एक स्टेप गर्न सकिन्छ, 2 cos 2a plus 1 लाई अझै एक स्टेप गर्न सकिन्छ, तर हाम्रो आरएचएसमा गर्न भनेको छ त?
भनेको छैन।
त्यसैले नगरेको। के छ, बुझ्या हो यो?
हजुर सर।
ल सार्नुहोस्, अलि छिटो सार्नुहोस् ल। अलि छिटो सारौँ है। अलि छिटो छिटो सारौँ त, कहिले काहीँ यो सुध्रेरै चल्छ।
दुनियाँ चेन्ज भइरह्यो।
भइसक्यो हो, लेखिसक्या हो?
हो सर।
ल अनि के हो, लेखेर रेस्ट गरेर बसेको हुन्छ कि भन्नु पर्दैन? ल हेरौँ त। ल अर्को हेरौँ है, ई नम्बरको हेरौँ। सुनिरहेछ यहाँबाट?
नाइ।
सुनिएन? ल हेरौँ त।
सुनिरहेको तर ब्लर सुनिरहेको के।
ल ल केही छैन। ल यहाँ हेरौँ त। ल यतैपट्टि मैले गर्न खोजेँ है। ल यो क्वेसन के छ? 2 plus root 2 plus root 2 plus 2 cos 8 A छ हो। ल ई नम्बरको है।
एकचोटि फेरि क्वेसन एकैछिन लेख्छु।
ल छिटो लेख्ने, छिटो। भइसक्यो हो। ल कति नम्बरको? हामी ई नम्बरको गरिदिन्छु है। ई को गऱ्यो भने डी को आफै बनाउन सकिन्छ। ल हेरौँ त यहाँ डी नम्बर, डी नम्बर होइन ई नम्बर है। ई नम्बरमा हामीले के
आवाज फेरि हरायो।
सुनिएन?
सुनियो तर छैन।
ल हेरौँ त ई नम्बरको क्वेसन के छ त? हामीले के प्रुभ गर्नुपर्ने? 2 cos A equal to कति छ त? कतिवटा रुट अन्डर छ त? 1 2 3, तिनवटा रुट छ है। जस्तै रुट अन्डर कति छ त? 2 प्लस फेरि के छ त? रुट अन्डर कति छ त? 2 प्लस के छ त? फेरि रुट अन्डर छ है। फेरि रुट अन्डर कति त? 2 प्लस के छ त? 2 cos 8A छ।
2 cos 8A।
अब हेरौँ है, यो प्रुभ गर्नको लागि हामी के गर्छौँ त? एलएचएस लाई नगरिकन हामीले के गर्छौँ त? आरएचएस बाट एलएचएस देखाउँछौँ यहाँ, किनकि यतापट्टिबाट गऱ्यो भने यता हामीलाई ल्याउन के हुन्छ त? सजिलो हुन्छ। हामी के गर्छौँ? नौ यसमा हामी के लिन्छौँ त? आरएचएस। आरएचएस के छ भनेपछि अनि रुट दिने मजाले है। 2 प्लस यो जहाँबाट सुरु भएको छ अर्को रुट पनि त्यहीँबाट सुरु हुन्छ। के त? 2 प्लस के त? फेरि अर्को रुट कति त? 2 प्लस के छ? 2 cos 8A छ। ल यतिसम्म त बुझेछ होला कि छैन?
क्वेसन त सार्नु भएको के बुझ्नु छ?
क्लियर छ? ल त्यही त, क्वेसनै बुझेछ कि छैन सोध्नु परेन, तिमीहरू त क्वेसन पनि बुझ्दैन नि घरिघरि। अब हेरौँ त, त्यसपछि हामी के गर्ने त? यता त केही गर्न सकिँदैन, जहिले पनि रुटको भित्र रुट छ भने हामीले लास्ट रुटलाई सल्भ गर्नुपर्छ। लास्ट रुटमा के छ? cos 8A छ। यो cos 8 8 लाई कति बनाउन सकिन्छ भनौँ त? cos 8A लाई कतिमा ब्रेक गर्न सकिन्छ त भनौँ त? यो cos 8A लाई कति लेख्न सकिन्छ त? 8A को आधा कति त? 2
2 cos 4A।
Square कति? 4A minus कति? 1। यति हो यसको। यो cos 8A कै यति हो। cos 8A को के हो त? जस्तै cos 2A को कति छ त? 2 cos square, यो 2A को आधा A minus 1 छ नि, यो cos 8A को पनि 2 हुन्छ, cos 8A को पनि 2 हुन्छ। अनि के त? cos square 8A को आधा कति? 4A minus 1 हुन्छ। बुझिरहेछ कि छैन? यो बुझेछ?
बुझेछ।
हजुर हजुर। ल भनेपछि हो यसलाई म के गर्छु त? हेरौँ त, यसलाई म के गर्छु त? 2 प्लस के त? 2 प्लस फेरि के त?
टू प्लस यो टू को टू, यो टू को यो टू, अनि यो कस एट कति लेख्न सक्छु त? टू कस स्क्वायर एट को आधा कति? फोर ए माइनस वान लेख्न सक्छु। यति क्लियर छ? अब हेरौँ त।
हजुर।
ल फेरि हेरौँ, फेरि रुट हालौँ, टू प्लस, फेरि रुट हालौँ, टू प्लस, फेरि रुट हालौँ, टू प्लस। हेरौँ त, यो टूले इन्टु गर्दाखेरि टू टू जा फोर, कस स्क्वायर फोर ए, यो टूले फेरि यसलाई इन्टु गर्दाखेरि माइनस टू भयो, यो प्लस टू माइनस टू कट्यो, कट्यो कि कटेन? प्लस
कट्यो।
यो रुट टू प्लस ए टू प्लस, हेरौँ त यो टू यो टू, अब यो रुटभित्र कतिको हल स्क्वायर हो त? यो टू कस स्क्वायर फोर ए भनेको टू कस फोर ए को हल स्क्वायर होइन? त यो स्क्वायरले यो रुटलाई काटिदियो, अब कतिवटा रुट बाँकी बस्यो त? हेरौँ त, टू प्लस के त? टू प्लस यो रुटभित्र यो कट्यो त के बाँकी बस्यो? टू कस फोर ए। त फेरि यो कस फोर ए को के फर्मुला भइहाल्छ? Two cos square two A minus one भइहाल्छ। भनेपछि हेरौँ, फेरि काटौँ, टू प्लस फेरि गरौँ, टू प्लस यो टूले इन्टु गर्दाखेरि four cos square two A minus two, यो टू र यो टू फेरि काटियो त कति बाँकी बस्छ त? टू प्लस यो रुटमा कति बाँकी बस्यो त? यो रुटमा कति? टू कस टू ए को के त? हल स्क्वायर। फेरि यो रुट काटियो, यो रुट काटियो भने कति बाँकी बस्यो? इक्वल टु के भयो त? टू प्लस यसमा के बाँकी बस्यो? टू कस कति ए? टू ए। भनेपछि फेरि यहाँ भयो टू प्लस यो टू अनि कस टू ए भनेको के त? Two cos square A minus one. भनेपछि के भयो त? टू प्लस टू लिएर इन्टु गर्दाखेरि four cos square A minus two, यो टू यो टू फेरि कट्यो, फेरि के भयो त्यसमा? फोर कस स्क्वायर ए, यो फोर कस स्क्वायर ए भनेको के हो त? टू कस ए को के त? हल स्क्वायर। भनेपछि के भयो त? Two cos A equal to के त? आरएसएस के भयो त? प्रुभड भयो। बुझेन भनौँ त, कस्तो लाग्यो त यो? मजा लाग्यो यो? के छ हौ इरा?
हजुर सर।
के छ, बुझियो यो?
अलिअलि बुझेँ।
तिमी जहिले अलिअलि मात्रै बुझ्छौ, के बुझेन भन न त, कहाँ अलिक कम बुझ्यौ त?
सर, मैले फर्मुलै कन्ठ गरेको छैन, त्यहीबाट कन्फ्युज हुन्छ।
फर्मुला कहिले गर्ने, अर्को वर्ष हो? यहाँ सुन्ने है, ट्रिगोनोमेट्रिक च्याप्टर फर्मुलै फर्मुलाको च्याप्टर हो। मैले धेरै पढाएको छैन, दुईटा च्याप्टर मात्रै पढाएको छु। त्यो दुईटाको फर्मुला कभर गरिहाल्ने। कम्पाउन्ड एङ्गलको कम्पाउन्ड एङ्गलको चारवटा पाँचवटा कति छवटा कि कतिवटा हो, र यो मल्टिपल एङ्गलको 8-10 वटा फर्मुला छ, त्यति मात्रै पढा छ।
हुन्छ सर।
क्यालकुलेसनहरू त बुझिरहेछ नि?
छ सर।
ल ल, यो छिटो लेखौँ, आज यति मात्रै राखौँ ल।
सर, सारिसकेकोले लिभ गर्न मिल्छ?
मिल्छ मिल्छ। लेखिहालौँ, यो लेखिहालौँ अलिक छिटो ल।